एमआरपी आएर यहाँनिर हानिदिएको थियो नि अलिअलि होइन, यहीँ हो क्या एमआरपी दाइ यहीँ बस्नुभएको थियो होला ठक्क होइन गाइज। अनि त्यही हो यहाँनिर ठक्क एमआरपी दाइ आएर खतरा यहाँ बसेर होला गिटार खतरा हानिदिनु भएको थियो नि, एकदम बाबा।
नजाउँ हो धनकुटा, हामी यतै जाउँ न र त। सो यहाँको सिनहरू हेर्नु गाइज होइन, अति बबाल छ यार। आम्मामा कस्तो छ रोड पनि यस्तो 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 यस्तो। छिर्यौँ। अनि यो चाहिँ फर्किँदै गरेको भिडियो बनाएको। राति चाहिँ अस्तिको रातिको चाहिँ राम्रो देखेन होला धनकुटा बजार। अनि अहिले डेमा चाहिँ अति बबाल छ। गोप्रोमा त्यति धेरै चार्ज पनि छैन क्या एकदम यार, चिसोले ब्याकअपै दिँदैन यार ब्याट्रीको। चार्ज प्रब्लम क्या, म्याकुरी चार्ज सकिहाल्छ गोप्रोको एकैछिनमा। जस अब यतातिर पनि घुमियो गाइज, अब पश्चिम मात्र घुम्नु बाँकी छ। हामी चाहिँ धनकुटा पनि हानिसक्यो होइन आयो।
पश्चिम त अब लाइसेन्स बनाउनुपर्छ पहिला होइन, पश्चिम त गाह्रो छ,
अब पश्चिम चेकिङ त भेटिन्छ पश्चिमको यो भने त,
धेरै भेटिन्छ। पूर्वमा त त्यति धेरै चेकिङ छैन, पश्चिमतिर त भ्लगरहरूले भेट्नुपर्छ।
तर पूर्वको भ्लगरहरूलाई चाहिँ सरापै लागेको जस्तो छ यार होइन।
के भयो?
त्यो बबाल बाटो यार यो। ए मैले अस्ति राति यहाँ अति बल लागेको थियो यो बाटो मलाई यार। अँ राति सर सर र त टर्निङै टर्निङ सर सर क्या।
अलिक सर्ट टर्निङ होला, ठुलो गाडीहरूलाई चाहिँ अलिक गाह्रो पर्छ हौ।
बाइकलाई त अति मजा हो नि त।
यस्तो उकालो छ नि त, गाडीको कस्तो बिजोग हुन्छ नि यस्तो बेलामा।
अँ कता हो?
जाने त धनकुटा बजार यतापट्टि हो,
नजाउँ हो धनकुटा, हामी यतै जाउँ न र त।
जाउँ न।
सो गाइज अब
लाग्यो ओह्रालो।
धनकुटाबाट ओह्रालो अब डाइरेक्ट तम्बर खोलाको हालिदिन्छु म गाइज। अब ब्याट्रीको ब्याकअपै छैन क्या, त्यही भएर अब थोत्रै थोत्रै क्लिप हाल्नु पऱ्यो। अनि यो धनकुटा बजार कटिसक्यो, अब अलिक तल तम्बर खोला छ, तम्बर खोलाको पुलमा हल्का फोटोसोटो खिन्छ अनि फेरि लागिन्छ। सो गाइज अहिले चाहिँ हामी तम्बरमा आएर खाजासाजा खाइसकेर अब चाहिँ हामी लागेको भनौँ न लगभग तम्बर पुल आइपुग्यो। अब धरान 35 किलोमिटर यहाँबाट ठ्याक्कै, त्यस पछाडि घर। सो यो चाहिँ तम्बर पुलै गाइज, उता पर हाम्रो भिडियो हुँदैछ। यो चाहिँ तम्बर खोला। अब हामी यहाँ थोरै एकछिन बसिन्छ अनि फेरि घर लागिन्छ। अति बबाल यार। के भयो?
कस्तो छेउडा ल्याइदियो नि अघि।
मुनि हेर्नु पनि डर लाग्छ। तम्बर खोला गाइज। सो यो हो तम्बर खोला, यो तम्बर खोला गयो, तम्बर खोला गयो भने ठ्याक्कै हाम्रो पहाड पनि गइन्छ है। त्यो कत्रो छ यार यो खोला। मान्छेहरू यहीँ चलाउनु रहेछ, अति बबाल। सो गाइज तम्बर खोला हो यो होइन, अब देखिसक्नुभयो होला होइन भिडियो। अनि अब हेर्दै हेर्दै जाउँ भिडियो कहाँसम्म गरिन्छ होइन गाइज, कहाँसम्म गोप्रोले चार्ज खान्छ त्यहीसम्म गर्दै जान्छु। अनि सो गाइज अब एकजनाको चाहिँ अब हाम्रो ब्यागै उडाइदियो अनि खोलाले। अब त्यो त आफूमा भर पर्ने हो क्या गाइज, अब होइन खोलालाई के दोष दिनु धेरै। अब अस्ति पनि झन्डै झन्डै गएको क्या खोलाले, झन्डै अस्ति पनि झन्डै खोलाले बगाएको झन् झन्डै झरेको, अनि अहिले चाहिँ झरी नै पठाएछ क्या। अनि अहिले चाहिँ हामी तम्बर खोला तरिसक्यौँ।
अब सो स्याड गाइस होइन, यसको लागि चाहिँ अब यसमा चाहिँ आफू नै भर पर्ने हो क्या। अब कसरी लगो के लगो भन्दाखेरि चाहिँ हामी चाहिँ आरबिएममा म चाहिँ फोटो खिच्दैछौँ, अनि फोटो खिचेर अनि उसले पनि खिच्ने भनेर आयो। अनि ऊ आउँदाखेरि चाहिँ जस पुलको साइड थियो क्या बाइक, छेउमै थियो बाइक, अनि छेउमा राखिरहेको थियो ब्याग पनि। ठुल्ठुलो गाडीहरू हिँड्दाखेरि चाहिँ पुल चाहिँ अति थर्किने क्या, ढाक थर्किने त्यस्तै भयो। अनि त्यस पछाडि ठुलो गाडी आयो, डाइरेक्ट गरेर ल्याम्मा झरेर गइसक्यो। अब के गर्नु, यत्रो खोलामा अब हामीले त्यो ब्याग केही गर्दा पनि निकाल्न सक्ने स्थिति थिएन है गाइस।
सो गाइज अहिले चाहिँ हामी टक्क नमस्ते झर्ना जाँदैछौँ। नजाउँ भनेको केटाहरूले जिद्दी गरेर गरेर म चाहिँ हिँडेको, घुम्दै घुम्दै घर गइँदैछ। घर कतिखेर पुग्छ थाहा छैन, अब हेरौँ होइन झर्ना कस्तो छ होइन। अब भिडियोमा जस्ट फोटोमा त देखेको, अब आज त लाइभ हेर्नु पर्ने छ, हेरौँ हेर्दैछौँ गर्दैछौँ।
त्यहाँ पुग्नु भने यस्तो त्यो त माथि हो नि त झर्ना, लामो ठुलो छ नि त।
झर्ना चाहिँ यहाँ रहेछ। अनि भिडियो चाहिँ अति धेरै आउँछ अब चाहिँ 3 दिन 4 दिनमा भिडियो खतरा बनाइएको छ। घर बसी बसी खतरा एडिट गर्दै हाल्ने हो। त्यो झर्ना छेउछाउ आइपुगिसक्यौँ हामी चाहिँ। यो चाहिँ पुल हो। अति बबाल गाइस, अति बबाल। अब कहाँ कहाँ कुदियो कुदियो यार, योपालि त अति भयो यार। 3 दिन भइसक्यो घरबाट निक्लेको, अनि घरबाट पनि फोन आएको आएको छ। अनि के भन्ने, त्यही अब हल्का उकालो हिँड्नुपर्ने रहेछ। पुल अति बबाल। अब यहाँ सिँढी सिँढी छ, सिँढी सिँढी कुद्नुपर्छ है गाइस। यसरी जाडोमा तातो चाहिँ हुन्छ है कुद्दाखेरि चाहिँ। या फाइनली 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 नमस्ते झर्ना अलिक मासतिर है। अब चाहिँ आइपुग्यो। बाटो चाहिँ अति बबाल,
यसो माथि जानु पर्ने रहेछ। ल अब चाहिँ आयो, अब जोस आयो। अब चाहिँ यस्तो ठाउँमा आएपछि त अब अर्कै फिलिङ आउँछ क्या।
फेरि जोसमा हुन्न होस् नि गाइस,
लागिरहेछ, एउटा नम नम लागिरहेको छ। बाटै
अति बबाल है। बाटो त्यस्तो छ, बिस्तारै जानुपर्छ होइन, धेरै जिद गरेर हिँड्नु हुँदैन, खुट्टा गल्छ। यो भिडियो चाहिँ कहिले हाल्छु थाहा छैन, म भिडियोहरू 4-5 वटा हाल्नुपर्ने छ। सो अब हेर्दै जाउँ गर्दै जाउँ। हामी चाहिँ यहाँ फेरि कुदिन्छ नि गाइस, हामी त फट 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 फट। ओए फाइनली नमस्ते झर्ना, ए नमस्ते झर्ना। अति गलियो गल्नु चाहिँ आमा मुनिबाट पो बबाल आउँछ होला है।
माथि हो नि त, पऱ्यो भने।
एमआरपी आएर भङ्सै हानेको यहीँ है गाइस। आइगयो एमआरपी आएर यहाँनिर हानेको थियो नि अलिअलि होइन, यहीँ हो क्या एमआरपी दाइ यहीँ बस्नुभएको थियो होला ठक्क होइन गाइस। अनि त्यही हो यहाँनिर ठक्क एमआरपी दाइ आएर खतरा यहाँ बसेर होला गिटार खतरा हानिदिनु भएको थियो नि, एकदम बब्बा। जाउँ न।
हामी नमस्ते झर्ना घुमिसक्यौँ होइन, त्यहाँ चिया खाएको, अब केटाहरूलाई जङ जङ भनिदियो अति गरेर होइन। अनि नमस्ते झर्ना पनि घुमिसक्यो। अनि अहिले चाहिँ हामी ठक्क घर आएको, लगभग भिलेटार आइपुग्न आँट्यो। अब लगभग कति 5-6 किलोमिटर होला भिलेटार। अनि त्यहाँनिर थोरै हल्का फोटोसोटो खिच्छ, अनि चाहिँ डाइरेक्ट घरै गाइस। त्यही हो, असली भ्यू देख्नु है गाइस, असली भ्यू ब्युटी। सो अब अहिले चाहिँ हामी यहाँनिर भिलेटार आइपुग्नु गाइस। अब सो भिलेटार पुगेको भिडियो हेर्नु होइन। ठाउँको चाहिँ कमानिङ हान्ने बाटो ओपी छ गाइस, कमानिङ हान्ने चाहिँ म चाहिँ होइन। सो अति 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 ओपी छ यार। हामी चाहिँ फाइनल्ली भिलेटार आइपुग्यौँ गाइस, अति बबाल। हिजो चाहिँ अति चिसो थियो क्या, अति चिसो हुँदा पनि अति यो थियो र भिडियो गर्नु पाइएन। अनि अहिले चाहिँ भिडियो गर्नु पाइरहेछ, त्यसको लागि चाहिँ हो। यहाँ केटाहरू चिया खाने जस्तो छ। फाइनल्ली सो यहाँ चिया खाने केटाहरू के गर्ने आइपुग्यो। देख्यो भ्लेटारको चिया चाहिँ अति बबाल यार, अति ब्युटी है। अब हामी चाहिँ यहाँ गएर हल्का फोटोसोटो खिचिन्छ, अनि त्यस पछाडि फेरि हाम्रो घरतिर लागिन्छ। अति बबालका यहाँ चाहिँ म्याकुरी। म यहीँ फोटो खिच्ने हो क्या गाइज, अति बबाल छ यहाँको सिनहरू हेर्नु गाइज होइन, अति बबाल छ यार। आम्मामा कस्तो सही छ रोड पनि, यस्तो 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 यस्तो। सो गाइज त्यो घामले गर्दाखेरि राम्रो देखेको छैन क्या यहाँनिर चाहिँ एकदम अति बबाल हो होइन, हुनु चाहिँ ठाउँ चाहिँ, तर घामले गर्दाखेरि लाइटले गर्दाखेरि क्या यता चाहिँ अति बबाल आउँछ फेरि हो यहाँ चाहिँ।
अहिले त दामी देखियो नि त यार।
अति बबाल, अति बबाल, अति ब्युटी, दामी दामी सिनहरू है गाइस एकदम।
एकदम माथिको होइन, स्काईको सिन झन् बबाल छ।
ऊ यसको चाहिँ उयो भएछ क्या, एनएस यस्तो हुन्छ नि अब रिङ बाङ्गी, रिङ जस बाङ्गिएर थियो, अब रिङ बाङ्गिँदाखेरि चाहिँ उसले त्यतिकै कुदाएछ क्या, अनि त्यतिकै रिङ बाङ्गिएपछि चाहिँ अब गेस गर्नु न, रिङ बाङ्गिँदाखेरि चाहिँ त्यो जस रिङ बाङ्गिएपछि त पुरै उयो नै हुन्छ नि त, अनि त्यही भएर लडेछ क्या एकदम डेन्जर गरी। खतरा एक्सिडेन्ट भएको मान्छे केही नभएको यार, कसम बाँचेको मान्छे चाहिँ। के अरे बाइक त्यति साह्रो के भएको थिएन, पुरा चक्काहरू योहरू सब स्क्रच लागिरहेछ क्या, त्यही भएर। बिहान चाहिँ मिल्छ कि मिल्दैन हौ? ए मिल्दैन है, ल ठेल्दा ठेल्दा हुँदैन रहेछ। जस यस्तो स्थितिमा चाहिँ जसले पनि सहयोग गर्नुपर्छ गाइज, नेपाली भएर होइन। अब ऊ एक्लै क्या, अनि एक्लै त्यो माथि एक्सिडेन्ट भएको होइन, गाडी नकुद्ने होइन, त्यही पनि यस्तो जङ्गलमा त्यो स्थिति हुँदाखेरि कतिको गाह्रो हुन्छ त्यो त तपाईँहरूलाई पनि थाहा छ होला होइन। अनि त्यही हो क्या, ऊ ब्रो एक्लै होइन, अनि हाम्रो आरबिएम चाहिँ एकदम डेन्जर क्या केटा सहयोग गरिरहेछ, अनि गर्नुपर्छ दाइ यताउता भनेर नि हामीले चाहिँ थोरै हेल्प गरेको। यसरी हेल्प गर्न नै आफ्नो यो है गाइज कर्तव्य, सो सबैजनालाई यसरी हेल्प गर्नुपर्छ। अब यहाँ थोरै उकालो छ क्या, यो उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ अरे के। मन्त्री आउँदाखेरि त यस्तो क्या गाडी चट के हो के हो यो नेपालमा।
म अर्कोबाट जाउँ। ए घुमा घुमा। ओइ ओइ लेले पछाडि आऊ ल, म भनिदिन्छु बाटो।
ओ गाइज वान पिस बाटो आयो, वान पिस बाटो, वान पिस अति बबाल बाटो, धरानको आउने बाटो चाहिँ यो चाहिँ होइन, मलाई अति बबाल लागेको यार। आमा सबै ठाउँतिर यस्तै रोड भए चाहिँ अति हुन्छ गाई चाहिँ, एकदम बबाल छ यो रोड चाहिँ, अति बबाल यार। के भन्नु यहाँ त म त बोल्ने बाटो नै छैन यार यो बाटोको बारेमा। आमामामा जस्तो यहाँको नेताले चाहिँ अति गर्यो यार, अति बबाल गरिदिएको क्या यहाँको नेताहरूले चाहिँ यार। बाटो हेरौँ न, वान पिस यार, वान पिस बाटो माकुरी। नेपालभरि यस्तो बाटो भयो भने त के हुन्थ्यो होला है आमा। तर छैन क्या, अरू ठाउँतिर यस्तो छैन माकुरी। खालि यो रोडमा कुद्नु लागि, त्यस्तो रोडमा कुद्नु लागि धरानै आउनुपर्छ, अरू ठाउँ त काठमाडौँ कि धरान। तर काठमाडौँमा नि यत्तिको व्यवस्थित तरिकाको त छैन होला रोड आमामा। तर हाम्रो धरानमा छ क्या गाइस, हाम्रो धरानमा। ओ my lord, सो गाइस वान पिस बाटो देखिसक्नु, यहाँ अति जाम छ यार। अब हामी चाहिँ पूर्व मोड्छौँ, हाम्रो घर पूर्व हो नि त गाइस होइन।
यो गाइस
अब पूर्व मोडियो,
पूर्व लाग्यो है त।
पूर्वतर्फ लाग्यो गाइस।
पोखरी कालीपोखरीदेखि अझै ढिलो छ, राम्रो छ होइन। अरू राइडर यो चाहिँ यो राइडरले लिँदा ऊ अगाडि कहाँ कुदैछ होइन।
अब
त्यो म चाहिँ गलेरै आज क्या बाइक कुदाउनु सकेको नै छैन हुन्छ नि, त्यो भएन क्या मा गर्दाखेरि ढिलै पुग्छ, त्यही भएर अलिकति चलाउनु
इटरीमा अति जाम यार। तर इटरीको त यो के जाम भन्नु, धरानमा है, धरानमा आम्मामा लास्ट जाम।
45 चाहिँ बस्नु लाग्छ आज। अघि एकछिन चाहिँ कुदाएँ उता त्यही नमस्ते झर्नादेखि भेटासम्म त्यही हो। त्यसपछि हामीले लिनु कुदाएको छ बिहानदेखि नै। अब चाहिँ ल इटरीबाट सरर लाग्यो होइन, चार्ज पनि छैन।
अब सो गाइस इटरी, अब इटरीमा हेर्नु न केटीहरू यार, के इटरीमा केटीको कमी छैन नि त हौ।
अब इटरी जाउँ पाइन्छ होला।
सो अब यो गाइस होइन, अब
माथिबाट जान हुन्छ, माथिबाट जान हुन्छ।
अब वान पिस बाटो त लगाउँ न त त्यसो भने अब के छ र, 1 piece 2 piece 3 piece 5 piece 6 6
स्लो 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 सुरुबाट कटाउने ल
किन? सो गाइस इटरी बजार अब क्रस भइसकेको। अब एकैचोटि हाम्रो चाहिँ भिडियो ल्यान्डिङ चाहिँ पर हुन्छ कान्यापोखरी।
200 300 कति किलोमिटर छ क्या हामी।
सो गाइस अहिले चाहिँ हामी ठक्क के अरे कमलपोखरी कान्यापोखरी अरे, कान्यापोखरी आइपुग्यो। अब यहाँबाट चाहिँ हामी छुट्छौँ भन्दा पनि आर्गनहरूको घर पनि तल हो, अनि यो पालि पर दमको अति बबाल हो यो पालिको राइड चाहिँ होइन। अब घरबाट कति दिन निक्लिनु पाइँदैन, कति गाडी खाने त्यो मलाई थाहा छैन। अनि केटाहरू अति गलिरहेको छ, गलेर अनि के छ, कस्तो हो राइड,
एकदमै बबाल बबाल।
65 watt.
अब दुःख पनि लागिरहेछ, खुसी पनि लागिरहेछ, मजा पनि आइरहेछ होइन। के भन्नु त्यस्तै अब कहिलेकाहीँ के भन्नु होइन।
कस्तो भयो?
मेरो चाहिँ चार्जर गयो 65 वाटको, दुःख लाग्यो।
तपाईँको लगिदियो है।
ट्राइपोड, ब्याग, टोपी, अरुणको टोपी हो त्यो चाहिँ।
सो गाइस अनि यो भिडियो अब यिनी हाल्नु चाहिँ होइन गाइस। अनि आजको लागि चाहिँ टाटा बाई बाई। अनि अर्को नेक्स्ट भ्लग।